नमस्ते सम्पूर्ण यो मेरो भिडियो हेरेर बसिरहनुभएका मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले यो भिडियो एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट पनि गरिदिनु होला हेरेर। यहाँनिर यो घर 5 तलाको घर हो र 5 तलामा यतिखेर बाँस बाँध्दै हुनुहुन्छ प्लास्टर गर्नको लागि। यो बाहिरको काम छ। प्लास्टर गर्नको लागि उहाँले बाँस तलबाट जोड्दै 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 यसरी एकदम ज्यानको बाजी राखेर जोड्दै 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 अब लगभग अन्तिम अन्तिम टपतिर आइसक्नु भएको छ। यसरी एकदम गाह्रो छ काम गर्नलाई हैन, श्रम गर्नलाई। श्रमिकले श्रम गरेर ज्यालादारीमा श्रम गरेर पैसा कमाउन एकदम गाह्रो छ। ज्यानको बाजी राखेरै काम गर्नुपर्छ। सुविधा भनेको हाम्रो नेपालमा छैन खासै। खासै भन्दा पनि हाम्रो नेपालमा सुविधा छँदै पनि छैन। ठुल्ठुलो कम्पनीमा कतै कतै एउटा दुईटामा हुनसक्छ, त्यो पनि एकदम ज्यानको बाजी राखेरै फलामहरू गाँस्नुपर्ने हुन्छ। स्काफोल्डिङ भन्छ, स्काफोल्डिङ, स्काफोल्डर के के भन्छ होला हैन, आफ्नो आफ्नो एउटा भन्ने तरिका हुन्छ। तर यो चाहिँ बाँस जोडेर बाँसको खट भन्छ यसलाई चाहिँ, खट बाँधेर चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ बाहिर। जोखिमै छ, ज्यानको बाजी नै राखेर गर्नुपर्ने हुन्छ। श्रम गर्नेहरूलाई ज्यालादारीमा काम गर्नु पर्दाखेरि चाहिँ यस्तो गाह्रो छ। नेपालमा एकदम गाह्रो छ, सुविधा छैन। तपाईहरुले पनि थाहा छँदैछ, कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला हैन, थाहा नहुनु पनि सक्छ। अब ज्यालादारी काम गरेर कतिले पैसा पाएको हुन्छन्, कतिले पैसा पाउँदैनन्, कतिले ठेकदारले दिन्छ, कतिले दिँदैनन् हैन। तपाईहरुले पनि कहीँ कतै गर्नु भएको छ, ज्यालादारीमा काम गर्नु भएको छ भने तपाईहरुले पनि पैसा नदिएको हुनसक्छ, कसैले राम्रो दिएको हुनसक्छ, कुनै ठेकदार राम्रो हुन्छ, कुनै ठेकदार चाहिँ आधी पैसा दिएर आधी पैसा नदिने हुन्छ, र कोही ठेकदार चाहिँ भागिहाल्ने पनि हुन्छ पैसा लिएर हैन। यस्तो यस्तो ठेकदारहरू पनि भेटिन्छ। अब म यतापट्टि भित्रतिर आएको छु। यहाँ एकजना बहिनीले मसला बनाउँदै हुनुहुँदो रहेछ। बहिनी पनि राम्रै मसला बनाउनुहुन्छ हुँदो रहेछ। जे भए पनि यहाँ पनि धेरैजना हुनुहुन्छ। यहाँ पनि मिस्त्रीहरू हुनुहुन्छ अनि हेल्परहरू हुनुहुन्छ। यहाँ भित्र आएको छु म अहिले। यहाँ अब मैले भिडियो देखाइरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ होइन, भिडियो लिइरहेको छु। उहाँले देख्नु भएको छैन अहिले, उहाँ आफ्नै सुरमा काम गरिरहनु भएको छ। मलाई हेर्नु पनि भएको छैन, देख्नु पनि भएको छैन। तर उहाँ भरे रिसाउने हो कि नरिसाउने हो त्यो पनि मलाई थाहा छैन। कोही चाहिँ रिसाउनुहुन्छ होइन, कोही चाहिँ रिसाउनुहुन्न। तपाईँहरूले हेर्नु होला, भरे रिसाउनु भयो भने उहाँले कराउनै हुन्छ पक्कै पनि, देख्नु भएपछि। रिसाउनु भएको छैन भने पक्कै कराउनुहुन्न। उहाँ दाइ पनि आउनु भएको छ अहिले, दाइले पनि साबेल चलाउँदै हुनुहुन्छ। उहाँले पनि एउटा जिम्मेवारी त्यहाँ ठेक्का लिएर गर्नुभएको रहेछ, बुट्टा लाउने काम। घरमा चाहिँ बुट्टा लगाइन्छ, एक किसिमको डिजाइनहरू राखिन्छ, त्यो चाहिँ दाइले गर्नुहुँदो रहेछ। एकजना बहिनीले अनुहार छोपेर कुदिहाल्नुभयो, तपाईँहरूले देख्नुभयो। उहाँले केही पनि भन्नु भएन, दाइले पनि केही भन्नुभएको छैन अहिलेसम्म। उहाँले आफ्नो काम गरिरहनु भएको छ। किनभने बहिनीहरूलाई यो भएन भनेर, यो भएन अलिक मसला गिलो भयो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि दाइ आफै लागिरहनु भएको छ, उहाँ मिस्त्री हुनुहुन्छ, घरको बुट्टा लगाउने हुनुहुन्छ उहाँ चाहिँ। केही पनि भन्नुभएको छैन दाइले चाहिँ, मलाई चाहिँ देख्नु भएको छ। अनि एकजना यहाँ बहिनीले सिमेन्ट बोकेर आउनु हुँदै रहेछ, बहिनीले पनि मलाई देख्नु भएको छैन, यत्तिकै सिँढीबाट उकालो लाग्नुभयो। तपाईँहरूले देखिरहनु भएको छ अहिले। जस बहिनीहरूले चाहिँ राम्रो मसला बनाउनु हुँदो रहेछ, बहिनीहरू एकदम स्मार्ट राम्रो पनि हुनुहुन्छ। किनभने नराम्रो मान्छेले मात्रै काम गर्छ भन्ने होइन, राम्रो राम्रो मान्छेहरूले पनि काम गर्छ। उहाँहरू राम्रै हुनुहुन्छ, त्यस्तो नराम्रै हुनुहुन्न। आफ्नो वेशभूषा लगाउँदाखेरि चटक्क देखिनुहुन्छ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जे काम गर्न आउँछ हामीले त्यो गर्ने हो, नलजाइकन होइन, लजाउनु हुँदैन हामी काम गर्नलाई। विदेशमा काम गर्नेलाई धेरै माया गर्छ, एकदम सल्युट ठोक्छ। हाम्रो नेपालमा चाहिँ काम गर्ने मान्छेले छि काम गरेर खान्छ, साबेल चलाउँछ, भारी बोक्छ, सिमेन्ट बोक्छ भन्ने हाम्रो चलन छ। यो तपाईँ हामीमा छ, किनभने तपाईँले पनि त्यो भन्नै भयो होला।
मैले पनि कहीँ कहीँ कतै त भनेकै छु होला होइन, मैले पनि कहीँ कतै गल्ती त गरेकै छु होला बोल्नमा। तर किनभने विदेशमा काम गर्नेहरूलाई चाहिँ धेरै माया गर्छ, यहाँ हाम्रो नेपालमा चाहिँ माया काम गर्नेलाई चाहिँ एकदम नै निम्न स्तर हेर्ने होइन, होच्याएर बोल्ने यस्तो यस्तो हाम्रो प्रविधि भएको कारणले पनि हामी नेपालीहरू, हाम्रो नेपालीहरूको सोच एकदम कम छ, एकदम निच निम्न स्तरको हाम्रो सोच छ। त्यही भएर पनि हामी कुरो बुझ्दैनौँ, काम गर्न खोज्दैनौँ, हामी घुमिरहन्छौँ। सफा कपडा लाएर हिँड्यौँ भने हामी उसलाई चाहिँ एकदम राम्रो देख्छौँ होइन, काम गर्ने मान्छेले छिछि दुरदुर गर्छौँ। हाम्रो नेपालीको भावना चाहिँ यस्तो छ। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने म पनि थुप्रो वर्ष विदेश बसेँ, यसले गर्दा मैले पनि अनुभव बटुलेको छु। तपाईँलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।